काठमाडौँ उपत्यकाबाट मात्र दैनिक 1000 मेट्रिक टन फोहोर उत्सर्जन हुन्छ। यो फोहोर 14 वर्षदेखि नुवाकोट र धादिङको सिमाना ओखरपौवा सिसडोलमा व्यवस्थापन हुँदै आएको छ। तर 3 वर्षका लागि भनेर फोहोर फाल्दै आएकोमा काठमाडौँ महानगरपालिकाले 14 वर्षदेखि फोहोर फालेर सम्झौता उल्लङ्घन गरेको भन्दै बेला बेला ओखरपौवावासी आन्दोलित हुँदै आएका छन्। महानगरपालिका 14 वर्षदेखि ओखरपौवावासीको आन्दोलनबाट जोगिन प्रयत्नरत छ, तर पनि सफल हुन सकेको छैन। कारण उही छ, फोहोर व्यवस्थापनको वैकल्पिक स्थल तयार नहुनु। तर सहरी विकास मन्त्रालयले दावी गरे अनुसार काम सम्पन्न भए आउँदो कार्तिकदेखि वैकल्पिक स्थलको रूपमा पहिचान गरिएको बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न सकिनेछ। सिसडोलमा फोहोर फाल्न थालेदेखि नै चर्चामा रहेको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि स्थायी संरचना बनाउने काम अन्तिम चरणमा पुगेको छ।
भदौबाट सुरुवात गर्न तयार गर्छौँ भनेर ठेक्का लगाएको ठाउँमा अब एक्सेसै भएन, पहिरो गयो होइन, त्यो पहिरो त पन्छाउनु पर्यो नि त। हामी पहिरो कारणबाट रोकियो, अब पहिरो चाहिँ अब नियन्त्रणमा आएको छ, बाटो खुलेको छ। अब हाम्रो निर्माण कार्य सुरुवात हुन्छ र कार्तिकको मसान्तमा पहिलो चरणको फोहोरहरू फाल्ने तयार हुन्छ। त्यो अनुसारको काम हामीले चाहिँ ठेक्का, हाम्रो त अनुगमन, ठेक्का अनुगमन काम चाहिँ हामीले गरिराखेका छौँ।
सरकारले 62 करोड रुपियाँमा 1709 रोपनी जग्गा अधिग्रहण गरी बञ्चरे डाँडामा पूर्वाधार निर्माणको काम सुरु गरेको थियो। फोहोर व्यवस्थापनका लागि जग्गा प्राप्त भएपछि सहरी विकास मन्त्रालयले गत वैशाख 22 गते लुम्बिनी कोशी एन्ड नेउपाने जेबीसँग 34 करोड 68 लाख 74,895 रुपियाँमा सम्झौता गरेको थियो। सो सम्झौता अनुसार निर्माण कम्पनीले फोहोर व्यवस्थापन स्थलसम्मको मार्ग, कुहिने र नकुहिने फोहोर प्रशोधन केन्द्र, फोहोरबाट निस्कने ग्यास व्यवस्थापनको पूर्वाधार तथा फोहोरबाट निस्कने तरल पदार्थको व्यवस्थापनको पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुर्याएको हो। छिट्टै काम सम्पन्न भए दशैं अगाडिदेखि नै बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले जनाएको छ।
दशैं अगाडि नै समस्या समाधान गर्नुपर्छ भन्ने पनि राज्यको नीति रहेको छ र अलिकति सडकमा समस्या आएको छ। ट्रान्सपोर्टेसनको समस्याले गर्दाखेरि अब उपयुक्त समयमा आवश्यक सामानहरू त्यो बञ्चरे डाँडा पुर्याउन सहरी विकास मन्त्रालयले नसकेको हो। काठमाडौँ उपत्यकामा जुन किसिमले फोहोर उत्सर्जन भएछ त्यो उत्सर्जन गरेको फोहोर गलत किसिमको छ भन्ने हाम्रो सोच छ, काठमाडौँ महानगरपालिकाको सोच छ। त्यसकारण हामीले के भनिराखेको छौँ भने अब फोहोर यसरी होइन, सेग्रिगेसन गरेर जानुपर्छ। सेग्रिगेसन गरेर गएर मात्र तपाईँको फोहोर सिसडोल वा ल्यान्डफिल साइटमा फाल्नुपर्छ भन्ने मान्यता साथ हामी गएका छौँ।
कहिले ओखरपौवावासीको आन्दोलन त कहिले ओखरपौवा सिसडोलसम्म पुग्ने बाटो बिग्रिएका कारण काठमाडौँ उपत्यकाको फोहोर उठाउन समस्या हुँदै आएको छ। वर्षा लागेसँगै प्रायजसो दोहोरिरहने पहिरोको समस्या यो वर्ष पनि देखिँदा काठमाडौँ उपत्यकाको फोहोर झन्डै एक महिना रोकिएको थियो, जसका कारण काठमाडौँ उपत्यकामा दुर्गन्ध फैलिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र सुरेन्द्र राउतका साथ सृजना मिश्र, काठमाडौँ।